अहिले नेपाली शेयर बजार करेक्सनको फेसमा चलिरहेको छ र यो बिचमा चाहिँ अब नेप्से इन्डेक्स घटेसँगै विभिन्न कम्पनीहरूको मार्केट प्राइस पनि एकदमै डाउन भएको छ र साथै बोनस सिजन पनि सुरु भएको छ र विभिन्न कम्पनीहरूले आफ्नो फाइदादेखि आफूले कम्पनीले कमाएको पैसादेखि लगानीकर्ताहरूलाई चाहिँ लाभांशहरू पनि दिइरहेको छन्। कतिपय कम्पनीहरूले चाहिँ घोषणा गरिसके र बुक क्लोज पनि भइसक्यो कतिपय कम्पनीहरूको र कतिपय कम्पनीहरूले चाहिँ बोनस एनाउन्स गर्न बाँकी छ। त्यसकारण चाहिँ यस्तो बेलामा चाहिँ मार्केट पनि घटेको छ र यो मार्केट चाहिँ धेरै बेर घट्ने चाहिँ होइन, किन भन्दा मार्केटमा चाहिँ एउटा डर भएको कारणले गर्दाखेरि मार्केटमा चाहिँ प्यानिक सेल पनि धेरै भयो र बिचमा चाहिँ न्युजहरू पनि त्यस्तै त्यस्तै आइदियो र त्यसकारण चाहिँ मार्केट घटेको हो। तर अब चाहिँ मार्केट छिटै बढ्छ भनेर हामीले चाहिँ आशा गर्न सक्छौँ, किन भन्दा पोजिटिभ न्युजहरू पनि आइरहेको छ। यस्तो बेलामा चाहिँ हामीले राम्रो कम्पनीमा लगानी गऱ्यौँ भने, राम्रो बोनस दिन सक्ने क्यापेसिटी भएको कम्पनीमा लगानी गऱ्यौँ भने हामीले त्यहाँदेखि चाहिँ राम्रो बोनसहरू पाउन सक्छौँ र साथै हामीले त्यहाँदेखि राम्रो रिटर्नहरू लिएर राम्रो फाइदा चाहिँ हामीले सेयर मार्केटदेखि कमाउन सक्छौँ। त्यसकारण चाहिँ यस्तो बेलामा चाहिँ हामीले मार्केट घटेको बेलामा राम्रो राम्रो फन्डामेन्टली स्ट्रङ कम्पनीहरू, जुन कम्पनीले चाहिँ बढी बोनस दिन सक्छ त्यस्तो कम्पनीमा लगानी गऱ्यौँ भने चाहिँ म्याक्सिमम् प्रोफिटहरू चाहिँ हामीले लिन सकिन्छ। र आजको भिडियोमा म हजुरहरूको सामु यस्तै फन्डामेन्टली स्ट्रङ कमर्सियल ब्याङ्कहरूको लिस्ट लिएर आएको छु। यो लिस्टमा भएका कम्पनीहरूले लास्ट इयर एकदम हाइएस्ट कमर्सियल ब्याङ्कहरूमध्ये टप 6वटा कमर्सियल ब्याङ्कको लिस्ट छ। यसमा चाहिँ टप 6 कमर्सियल ब्याङ्क जुनले चाहिँ अब लास्ट इयर हाइएस्ट धेरै बोनस दिएको थियो त्यसको आधारमा चाहिँ मैले यो लिस्ट बनाएको छु। र साथै यो कम्पनीहरूले टोटल एभरेजमा चाहिँ कति पर्सेन्ट बोनसहरू, बोनस सेयर, क्यास बोनस सबै कुरा कति पर्सेन्ट एभरेजमा दिइरहेको छन् त्यो कुरा पनि हामीले चेक गर्नेछौँ र साथै कम्पनीको केही अरू फाइनेन्सियल रेसियोहरू पनि हामीले चेक गर्नेछौँ। त्यसकारण यो भिडियो अन्त्यसम्म हेर्नुहोला। र साथै यदि हजुरलाई चाहिँ सेयर मार्केटमा इन्ट्रेस्ट छ र सेयर मार्केट सम्बन्धी जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गर्नुहोला र यदि भिडियो राम्रो लाग्यो भने भिडियो पनि लाइक गर्नुहोला। नम्बर 6मा रहेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 497 रुपिस चाहिँ यो कम्पनीको अहिलेको मार्केट प्राइस छ। हजुरले चाहिँ अरू डेटाहरू चाहिँ यहाँदेखि चेक गर्न सक्नुहुन्छ। र साथै कम्पनीको इपिएस हेर्ने हो भने 30.65 रहेको छ 2077-78को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार र पी रेसियो चाहिँ 16.22 रहेको छ। अहिले चाहिँ लगानी गर्ने एकदम उपयुक्त समय छ, किन भन्दा मार्केट हेर्न सक्नुहुन्छ यता ग्राफ पनि एकदम डाउन भएको छ होइन, र अहिले पी रेसियो पनि एकदम राम्रो अहिले रेन्जमा चलिरहेको छ र साथै price to book value ratio पनि अहिले थोरै रेन्जमा चलिरहेको छ। त्यसकारण चाहिँ अहिले लगानी गर्न चाहने व्यक्तिहरूलाई चाहिँ एकदम राम्रो समय छ। त्यसकारण चाहिँ अब हजुरले चाहिँ यो कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ। तर यो भन्दैमा चाहिँ हजुरले यही कम्पनीमा लगानी गर्नु भनेर मैले भन्न खोजेको होइन, हजुरले चाहिँ आफ्नो रिसर्च अनुसार चाहिँ लगानी गर्नुहोला। र कम्पनीको बुक भ्यालु हेर्ने हो भने 238.55 रहेको छ। र अरू कुरा चाहिँ हामीले नगरौँ, अब कम्पनीको डिभिडेन्ड लास्ट इयर कति दिएको छ त्यो कुराहरू चेक गरौँ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 2076-77मा कमाएको फाइदादेखि कम्पनीले चाहिँ 15% बोनस सेयर दिएको थियो र 0.78% चाहिँ क्यास डिभिडेन्ड दिएको थियो। र मैले चाहिँ यो कम्पनीको टोटल एभरेज निकाल्दाखेरि चाहिँ कम्पनीले एभरेजमा चाहिँ टोटल बोनस जुन चाहिँ क्यास डिभिडेन्ड र बोनस सेयर दुइटै टोटलमा गरेर आजसम्मको यो जति पनि वर्ष छ यो सबैको एभरेज निकाल्ने हो भने 21.41% चाहिँ यो कम्पनीले एभरेजमा बोनस दिएको रहेछ टोटल बोनस। अनि यसै गरी बोनस सेयर हेर्ने हो भने 11.12% चाहिँ बोनस सेयरहरू दिएको रहेछ एभरेजमा होइन, यो सबै डेटाहरूको एभरेज निकाल्ने हो भने। र यसै गरी क्यास बोनस चाहिँ 10.28% एभरेजमा दिएको रहेछ। र यसै गरी पाँचौँ नम्बरमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 396.80 रहेको छ। यो कम्पनीको मार्केट प्राइस चाहिँ एकदमै माथि पुगेको थियो, लगभग अब 500, 510 त्यस्तै रेन्जमा पुगेको थियो, तर अहिले हेर्नु त लगभग 100 भन्दा धेरै घटिसकेको छ। यस्तो बेलामा चाहिँ अब हजुरले लगानी गर्नुभयो भने राम्रो कमाइ गर्न सक्नुहुन्छ। र साथै कम्पनीको इपिएस हेर्ने हो भने 19.08 रहेको छ आर्थिक वर्ष 2077-78को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार। र पी रेसियो हेर्ने हो भने 20.80 रहेको छ। बुक भ्यालु हेर्ने हो भने 151.11 रहेको छ। र साथै price to book value ratio हेर्ने हो भने 2.63 रहेको छ। यसै गरी अब कम्पनीले लास्ट इयर दिएको डिभिडेन्ड हेर्ने हो भने लास्ट इयर चाहिँ यो कम्पनीले टोटल 16% डिभिडेन्ड दिएको रहेछ। अब त्यसमा चाहिँ अब 14% चाहिँ बोनस सेयर र 2% चाहिँ क्यास डिभिडेन्ड दिएको रहेछ। क्यास डिभिडेन्ड चाहिँ अब खासै फाइदाजनक चाहिँ हुँदैन, अब बोनस सेयर चाहिँ अलि हामीले अलि बढी फाइदा हुन्छ बोनस सेयरदेखि। अब कम्पनीले चाहिँ टोटल एभरेजमा चाहिँ आजसम्म यो क्यास डिभिडेन्ड र बोनस सेयर सबैको एभरेजमा चाहिँ 18.83% चाहिँ एभरेजमा टोटल बोनस दिएको रहेछ डिभिडेन्ड होइन, यो सबै डाटाहरूलाई चाहिँ क्यालकुलेट गरेर हेर्ने हो भने। र बोनस सेयर मात्रै, यो जुन बोनस सेयरहरू मात्र छ यो मात्रै एभरेजमा हेर्ने हो भने 14.52%मा चाहिँ कम्पनीले एभरेजमा बोनस सेयर दिएको रहेछ प्रत्येक वर्ष र 4.30% चाहिँ क्यास डिभिडेन्ड चाहिँ कम्पनीले एभरेजमा दिएको रहेछ। यसै गरी चौथो नम्बरमा रहेको छ prime commercial bank limited. Prime commercial bank लिमिटेडको अहिलेको मार्केट प्राइस चाहिँ 467.50 रहेको छ।
र साथै प्राइम कमर्सियल ब्याङ्कको इपिएस हेर्ने हो भने 20.24 रहेको छ र पी रेसियो चाहिँ 23.10 रहेको छ। बुक भ्यालु चाहिँ 148.76 रहेको छ। र अब हामी कम्पनीको डिभिडेन्ड हेर्ने हो भने कम्पनीले चाहिँ गत आर्थिक वर्षमा चाहिँ 15% बोनस सेयर दिएको रहेछ। क्यास डिभिडेन्ड चाहिँ यो कम्पनीले लगभग 4 वर्षदेखि नदिएको रहेछ। योभन्दा अगाडि चाहिँ 4 वर्ष अगाडि आर्थिक वर्ष 2073-74 चाहिँ 27% बोनस सेयर दिएको रहेछ। त्यसपछि चाहिँ 16, 16, 15 दिएको रहेछ। यसको चाहिँ बोनस हिस्ट्री हेर्ने हो भने राम्रै छ। अब यो कम्पनीले चाहिँ एभरेजमा बोनस सेयर चाहिँ 14% दिएको रहेछ। 14.22% चाहिँ यो कम्पनीले टोटल एभरेजमा चाहिँ बोनस सेयर दिएको रहेछ आजसम्मको डाटाहरूलाई चाहिँ क्यालकुलेट गरेर हेर्ने हो भने। र साथै क्यास बोनस चाहिँ यो कम्पनीले 2.83% दिएको रहेछ। र टोटलमा यो कम्पनीले एभरेज बोनस हेर्ने हो भने 17.06% चाहिँ यो कम्पनीले टोटल एभरेज प्रत्येक वर्ष चाहिँ एभरेज बोनस दिइरहेको छ। तेस्रो नम्बरमा रहेको छ एनएमबी ब्याङ्क लिमिटेड। एनएमबी ब्याङ्कको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 400 रहेको छ। र यसै गरी कम्पनीको इपिएस हेर्ने हो भने 16.73 चाहिँ कम्पनीको इपिएस रहेको छ र साथै पी रेसियो चाहिँ 23.91 रहेको छ। कम्पनीको बुक भ्यालु हेर्ने हो भने 146.74 चाहिँ कम्पनीको बुक भ्यालु रहेको छ। र साथै कम्पनीको price to book value ratio हेर्ने हो भने 2.73 चाहिँ कम्पनीको price to book value ratio रहेको छ। र कम्पनीको बोनस हिस्ट्री हेर्ने हो भने कम्पनीले लास्ट इयर 3.20%को चाहिँ क्यास डिभिडेन्ड दिएको छ र 13% चाहिँ बोनस सेयर दिएको छ। अब राइट सेयर चाहिँ खासै कम्पनीले चाहिँ दिएको रहन्छ। र कम्पनीको अब बोनस सेयरको चाहिँ एभरेज हेर्ने हो भने कम्पनीले चाहिँ 11.77% चाहिँ एभरेजमा बोनस दिएको छ र कम्पनीले चाहिँ 6.60% चाहिँ क्यास डिभिडेन्ड चाहिँ एभरेजमा दिएको रहेछ। टोटल क्यास डिभिडेन्ड र बोनस सेयर चाहिँ एभरेजमा हेर्ने हो भने कम्पनीले चाहिँ प्रत्येक वर्ष 18.38%को चाहिँ एभरेजमा बोनस दिइरहेको रहेछ। अब यो चाहिँ टोटल डाटाहरूलाई चाहिँ कम्बाइन गरेर हो, अब कुनै बेलामा चाहिँ फरक पनि पर्न सक्छ होइन। त्यो कुरा चाहिँ अब कम्पनीले अहिले एक्चुअलमा चाहिँ कति पर्सेन्ट बोनस दिन्छ भन्ने कुरा चाहिँ केही फरक पर्न सक्छ। त्यस कारण चाहिँ अब हजुरले चाहिँ कम्पनीको राम्रोसँग फन्डामेन्टल एनालिसिस गरेर मात्र लगानी गर्नुहोला। र यसै गरी दोस्रो नम्बरमा रहेको छ NIC Asia bank limited. NIC Asia bank लिमिटेडको अहिलेको मार्केट प्राइस चाहिँ 850 रुपियाँ रहेको छ र कम्पनीको इपिएस हेर्ने हो भने 28.11 रहेको छ र पी रेसियो चाहिँ 30.24 रहेको छ। साथै बुक भ्यालु चाहिँ 178.93 रहेको छ। Price to book value ratio हेर्ने हो भने 4.75 अहिलेको price to book value ratio छ। र कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने कम्पनीले चाहिँ लास्ट इयर 1% चाहिँ क्यास डिभिडेन्ड दिएको थियो, नगद लाभांश, अनि बोनस सेयर चाहिँ 19% चाहिँ लास्ट इयर बोनस सेयर दिएको थियो। र कम्पनीको चाहिँ अहिलेसम्मको एभरेज बोनस सेयरको हिस्ट्री हेर्ने हो भने कम्पनीले चाहिँ 17.37% चाहिँ एभरेजमा बोनस सेयर दिएको रहेछ। र क्यास डिभिडेन्डको हिस्ट्री हेर्ने हो भने 6.50% चाहिँ कम्पनीले प्रत्येक वर्ष चाहिँ एभरेजमा क्यास डिभिडेन्ड दिइरहेको छ। र साथै टोटलमा क्यास डिभिडेन्ड र बोनस सेयर चाहिँ कम्बाइनमा हेर्ने हो भने एभरेजमा चाहिँ 23.88%को चाहिँ कम्पनीले टोटल बोनस दिइरहेको छ एभरेज हिस्ट्री हेर्ने हो भने। र नम्बर वानमा रहेको छ ब्याङ्कको राजा मानिने, किङ मानिने, नेपाली कमर्सियल ब्याङ्क सेक्टरको चाहिँ अब किङ भनेर चिनिने चाहिँ नबिल ब्याङ्क रहेको छ। नबिल ब्याङ्कको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 1397 चाहिँ कम्पनीको अहिलेको मार्केट प्राइस रहेको छ। यसै गरी कम्पनीको इपिएस हेर्ने हो भने 32.54 रहेको छ र पी रेसियो हेर्ने हो भने 42.93 रहेको छ। साथै बुक भ्यालु हेर्ने हो भने 240.73 चाहिँ कम्पनीको बुक भ्यालु रहेको छ र price to book value ratio चाहिँ 5.80 रहेको छ। Price to book value ratio चाहिँ जति थोरै भए त्यति राम्रो हुन्छ होइन। र यसको बारेमा चाहिँ अब यदि हजुरलाई चाहिँ फन्डामेन्टल एनालिसिस गर्न आउँदैन भने मैले डिस्क्रिप्सनमा लिङ्क दिनेछु, कसरी फन्डामेन्टल एनालिसिस गर्ने र राम्रो फन्डामेन्टली स्ट्रङ कम्पनी कसरी चुज गर्ने भनेर त्यसको बारेमा पनि मैले भिडियो बनाएर अपलोड गरेको छु, त्यो भिडियो पनि चेक गर्न सक्नुहुन्छ। र कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने कम्पनीले चाहिँ लास्ट इयर 1.76% चाहिँ क्यास डिभिडेन्ड दिएको रहेछ, नगद लाभांश भयो यो। र बोनस सेयर चाहिँ 33.50% चाहिँ बोनस सेयर दिएको रहेछ। यो चाहिँ एकदमै राम्रो बोनस सेयर रहेको छ। र कम्पनीको चाहिँ एभरेजमा बोनस सेयरको हिस्ट्री हेर्ने हो भने आजसम्मको एभरेज यो सबै डाटाहरूलाई कम्बाइन गरेर एभरेज निकाल्दाखेरि चाहिँ कम्पनीले प्रत्येक वर्ष लगभग एभरेजमा चाहिँ 21.25%को एभरेजमा चाहिँ बोनस सेयर दिइरहेको छ। र क्यास डिभिडेन्डको एभरेज हेर्ने हो भने 24.06%को चाहिँ कम्पनीले एभरेजमा क्यास डिभिडेन्ड दिइरहेको छ। र यसै गरी टोटलमा चाहिँ क्यास डिभिडेन्ड र बोनस सेयर चाहिँ कम्बाइन हेर्ने हो भने चाहिँ 45.31%को चाहिँ कम्पनीले टोटल क्यास डिभिडेन्ड र बोनस सेयर चाहिँ एभरेजमा चाहिँ प्रत्येक वर्ष दिइरहेको छ। यदि हजुरले चाहिँ लङ टर्मसम्म यो कम्पनीमा लगानी गर्नुभयो, 4-5 वर्ष 10 वर्षसम्म चाहिँ यस्तो राम्रो कम्पनीमा चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीमा लगानी गर्नुभयो भने लगभग तपाईँले चाहिँ यो कम्पनीले लास्ट इयर पहिला पहिला दिएको एभरेजमा चाहिँ हजुरले त्यो एभरेजको तलमाथि चाहिँ त्यही हिसाबले चाहिँ तपाईँले लगभग बराबर बराबर चाहिँ तपाईँले बोनसहरू त्यहाँदेखि रिटर्नहरू पाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ हजुरले कम्पनी सिलेक्ट गर्दाखेरि चाहिँ बोनस हिस्ट्री पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ।
आशा छ हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथै यस्तै सेयर मार्केट रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गर्नुहोला ताकि आगामी दिनहरूमा आउने यस्तै सेयर मार्केट रिलेटेड भिडियोहरू हजुरहरूले मिस नगर्नुहोस्। हजुरको दिन शुभ रहोस्। हस्त धन्यवाद।
It's not a game. It's a